आज हामी रुद्रराज पाण्डेको जीवन वृत्त श्रवण गर्नेछौँ। सुलेख साहित्यिक मासिक पत्रिकाको जीवनी विशेषाङ्कमा शारदा पराजुलीले लेख्नुभएको एउटा आलेख सरदार रुद्रराज पाण्डेप्रति एक दृष्टि रहेको छ, सोही आलेख श्रवण गर्नेछौँ। सुलेख पत्रिकाको सम्पादक बाजुराम पौडेल हुनुहुन्छ भने प्रकाशकमा सुरभि साहित्य प्रतिष्ठान रहेको छ। अब सुनौ रुद्रराज पाण्डेलाई। नेपाली साहित्यको प्राथमिक कालदेखि चल्दै आएको अनुवाद परम्परा, रूपान्तरण परम्परा, माध्यमिक कालमा देखिएको जादुमय र तिलस्मी लेखन परम्परा जस्तै अनेकौं परम्परालाई भत्काएर मौलिक परम्पराको थालनी गर्ने व्यक्तित्व हुन् रुद्रराज पाण्डे। उनको जन्म पिता पद्मराज पाण्डे तथा माता टीकालक्ष्मी देवीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1957 सालको फागुन 26 गते काठमाडौँको प्युखा टोलमा भएको थियो। उनको पुर्ख्यौली थातथलो भने पाल्पाको सदरमुकाम तानसेन नजिकै रहेको धरमपानी भन्ने स्थानमा थियो। उनका मातापिता पहिलेदेखि काठमाडौँमा बस्दै आएकाले उनको जन्म काठमाडौँमै भएको थियो। उनका पुर्खाहरू गोर्खाका शाह राजाहरू तथा पाल्पा र तनहुँका सेन राजाहरूका पनि गुरु थिए। धर्म, शिक्षा र संस्कृतिमा महत्त्वपूर्ण योगदान दिने पाण्डे वंशमा जन्मिएका उनका पिता संस्कृतका ज्ञाता नै थिए। पिताजीको प्रभाव उनमा पनि परेको थियो। पिताजीका मामा पण्डित लीला बल्लभ पन्तसँग उनले 4 वर्षको उमेरमा संस्कृतको अध्ययन गर्न थालेका थिए। अक्षर चिन्ने भएपछि उनलाई रानीपोखरी संस्कृत पाठशालामा भर्ना गरियो। त्यहाँ भर्ना भएपछि संस्कृतका विभिन्न विषयहरू जस्तै लघु कौमुदी, चण्डी, हितोपदेश जस्ता पुस्तकहरू 11 वर्षको उमेरमा पढेर कण्ठस्थ पारेर सुनाएका थिए। केही समय त्यहाँ पढेपछि पिताजीका साथी ईश्वरी दत्त खतिवडाको प्रेरणाले गर्दा उनलाई दरबार हाई स्कुलको कक्षा 3 मा भर्ना गरियो। दरबार हाई स्कुलमा पुगेर उनी अङ्ग्रेजी विषयको समेत अध्ययन गर्न थाले। उनले त्यहाँ अध्ययन त गरे, तर परीक्षा दिने व्यवस्था नभएका कारण म्याट्रिक परीक्षा दिनका लागि कलकत्ता जानु पर्यो। उनी कलकत्ता पुगेर विक्रम सम्वत 1975मा म्याट्रिक परीक्षा दिए। परीक्षाको नतिजा प्रकाशित हुँदा उनले प्रथम श्रेणीमा उत्तीर्ण गरेको कुरा थाहा भयो। यो कुरा थाहा पाएपछि उनले तत्कालीन राणा सरकारबाट 300 रुपियाँ बक्सिस समेत पाएका थिए। त्यति मात्र होइन, उनको पढाइप्रतिको अभिरुचि देखेर तत्कालीन प्रधानमन्त्री श्री चन्द्र शमशेरले नै छात्रवृत्ति दिएर उनको पढाइलाई थप सहयोग पुर्याएका थिए। उनी फेरि कलकत्ता विश्वविद्यालयमा नै भर्ना भए र अध्ययन गर्न थाले। उनले त्यहीँबाट आइए र बिए उत्तीर्ण गरे। त्यसपछि उनले इलाहाबादको प्रयाग विश्वविद्यालयमा अध्ययन गर्न पुगे। त्यहीँबाट उनले इतिहास विषयमा सन् 1925मा एमए गरे। उनी दरबार हाई स्कुलमा अध्ययन गर्दा गर्दै 12 वर्षकै कलिलो उमेरमा चेतकुमारीसँग उनको विवाह भएको थियो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ विवाहपछि पनि उनले पढाइलाई निरन्तरता दिइ नै रहे। अध्ययनकै क्रममा इलाहाबादमा रहेका अवस्थामा अकस्मात उनले ममतामयी माताको मृत्युको हृदय विदारक चोट सहनु पर्यो। पीडालाई मलमपट्टि गर्दै भए पनि उनले आफ्नो पढाइलाई पुरा गरे। माताको मृत्युले बनाएको घाउ खाटा बस्न नपाउँदै पिताको पनि निधन भयो। माता र पिता दुवैले संसार छोडेपछि आर्थिक र पारिवारिक जिम्मेवारी पाण्डेको काँधमा आइपर्यो। त्यसपछि उनी आर्थिक समस्याको हल गर्न जागिरतिर संलग्न भए।
सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भने झैँ उनले आफ्ना माता पिताले संस्कृतका श्लोकहरू वाचन गरेका सुनेका थिए। पिताजीको वाचनले पारेको प्रभावका कारण उनले 5 वर्षकै उमेरमा भानुभक्तीय रामायण वाचन गरेर आफूभित्रको प्रतिभा देखाइसकेका थिए। जब उनलाई रानीपोखरीको संस्कृत पाठशालामा भर्ना गरियो तब उनको भेट नाटककार बालकृष्णसँग भयो। उनी बेला बेलामा बालकृष्णको घर पनि गइरहन्थे। उनकै संसर्गका कारण पाण्डेलाई साहित्यप्रति खुब अभिरुचि जागेको थियो। अझ त्यस बेलाका नेपाली साहित्यमा कलम चलाउने साहित्यकारहरू लेखनाथ पौड्याल, शम्भुप्रसाद ढुङ्गेल, चक्रपाणी चालिसे, मणिदत्त सुब्बाको प्रभावले साहित्यमा कलम चलाउन थप अभिप्रेरित गर्यो। उनले त्यसै बेला नै सन्ध्या र जागृति विक्रम सम्वत 1972 नामका दुई कविता लेखेर बनारस पठाएका थिए। ती कविताहरू बनारसबाट निस्कने चन्द्रिका पत्रिकामा प्रकाशित पनि भए। यसरी बालापनमै साहित्यमा कलम चलाउन थालेका पाण्डेको भेट इलाहाबादमा अध्ययन गर्दै गर्दा हिन्दीका साहित्यकार प्रेमचन्द्र र परशुराम चतुर्वेदी जस्ता धेरै व्यक्तित्वसँग हुन थाल्यो। उनी त्यहाँका साहित्यिक व्यक्तित्वबाट प्रभावित भएका थिए। त्यसबेला उनका सहपाठी थिए सुमित्रानन्द पन्त। उनीसँग मिलेर पाण्डेले शाहजहाँ नामक नाटकमा समेत अभिनय गरेका थिए। यति मात्र होइन, त्यहाँ बेला बेला प्रहसनहरू भइरहन्थे। ती प्रहसनमा उनी अभिनय गरेर दर्शकको मन जित्दै आएका पनि थिए। त्यहाँ रहँदा उनको सम्बन्ध राजनेता, समाजसेवी र साहित्यकारसँग घनिष्ठ थियो। यो कुरा श्री 3 चन्द्र शमशेरले थाहा पाए। त्यसैले उनले इलाहाबादबाट एमए सकेर नेपाल फर्किएका त्रिचन्द्र कलेजको प्रोफेसरका रूपमा ठाडो नियुक्ति दिएर पठाए। त्यसबेला चन्द्र शमशेरका नातिहरू दरबार हाई स्कुलमा पढ्थे। चन्द्र शमशेरले उनलाई दरबार हाई स्कुलमा समेत मास्टरका रूपमा नियुक्ति दिए। केही समय बित्न नपाउँदै उनलाई सोही स्कुलका हेडमास्टर बनाइदिए। पाण्डेले त्रिचन्द्र कलेज र दरबार हाई स्कुलमा दिलो ज्यान दिएर कार्य गरे। उनले नेपाली भाषा र शिक्षाका क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै तत्कालीन राणा सरकारले उनलाई त्रिचन्द्र कलेजको प्रिन्सिपलका रूपमा नियुक्ति दियो। जब उनी त्रिचन्द्र कलेजमा पढाउन थाले तब उनले शिक्षित वर्गहरूलाई भेला गराएर शुक्रबारे रचना वाचनको योजना मिलाए। यसै क्रममा उनी मोती मण्डली र पशुपति छापाखानामा आबद्ध रहे। भनिन्छ यसै क्रममा नै रूपमती उपन्यासको जन्म भएको मानिन्छ। उनका लागि नेपाली भाषा र नेपाली साहित्य अत्यन्तै प्यारो थियो। उनले नेपाली भाषा र शिक्षाको विकासका लागि आफूलाई समर्पित गरेका थिए। साँच्चै भन्ने हो भने नेपालमा शिक्षाको विकासका लागि दियो सल्काउने महारथी थिए उनी। राणाकालीन युग भए पनि उनले नेपाली भाषाको विकासका लागि राजमार्ग नै कोरेका थिए। उनको सल्लाह सुझाव पाएपछि जुद्ध शमशेरले नेपाली भाषा प्रकाशनी समिति र भाषानुवाद परिषदको समेत स्थापना गरे। नेपाली भाषाको उत्थानका लागि पाण्डेले शिक्षा विभागका तालुकवाला मृगेन्द्र शमशेर जबरा राणासँग पत्रिका निकाल्ने कुराबारे छलफल गरी श्री जुद्ध शमशेर जबराको समेत स्वीकृति लिएर शारदा मासिक पत्रिका निकाल्ने बन्दोबस्त मिलाए। पाण्डेको साथ र सहयोगका कारण रिद्धिबहादुर मल्लले पनि 1991 सालमा शारदा पत्रिकाको सम्पादक भएर प्रकाशन सुरु गरे। 15 वर्षकै उमेरमा दुई कविता लेखेर साहित्य लेखनको थालनी गरेका पाण्डेले साहित्यका विभिन्न विधामा कलम चलाए। उनले कलम चलाएका विधाहरूमध्ये उपन्यास विधाले उनको उचाइ चुलीमै पुर्याइदियो। पाण्डे हक्की स्वभावका थिए। उनी आफ्ना भावहरू निडर ढङ्गले व्यक्त गर्दथे भन्ने कुरा उनी प्रिन्सिपल भएका बखत प्रहरीले केही विद्यार्थीलाई समात्न त्रिचन्द्र कलेजभित्र प्रवेश गर्दा उनले कड्केर भनेका निम्नलिखित कुराले पुष्टि दिन्छ, त्रिचन्द्र कलेज मेरो जिम्मामा छ, यसभित्र पस्न पाइँदैन। त्यसबेला राणा प्रशासन समेत उनको कुरा सुनेर पनि मौन रहेको थियो रे। सही र सत्य कुरा बोल्न नडराउने पाण्डेको राणाकालमा पनि कार्यको चौतर्फी प्रशंसा भएको थियो रे। उनले गरेका भाषिक तथा साहित्यिक कार्यबाट राणाहरू प्रभावित भएका थिए रे। उनको अतुलनीय योगदानका कारण विक्रम सम्वत 2003 सालमा उनी शिक्षा मन्त्रालयका शिक्षा सचिव जस्तो गरिमामय पद सम्हाल्न पुगेका थिए भने विक्रम सम्वत 2010मा पुरातत्व विभागका प्रथम निर्देशक भएर कार्य सम्पन्न गरेका थिए। उनको अनुकरणीय र प्रेरणादायी छवि देखेर उनलाई विक्रम सम्वत 2011मा राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष बनाइयो। उक्त पदमा रही उनले राष्ट्र शिक्षा पद्धतिको तर्जुमा र कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुर्याए। बाबुराम पोखरेलबाट प्राप्त जानकारी अनुसार त्यस्तै भूकम्प स्वयंसेवाको सचिव भएर पनि काम गरेका थिए भने एसियाली कामकाज सम्बन्धी नेपाल परिषदका सदस्य भएर कार्य पनि गरेका थिए। नेपालका लागि युनेस्को राष्ट्रिय आयोगको सदस्य, शिक्षा समितिका अध्यक्ष जस्ता पद सम्हाल्दै सरकारी सेवाबाट विक्रम सम्वत 2017 सालमा अवकाश पाएका थिए। त्यसपछि उनी काशी गएर शान्तिप्रिय जीवन बिताउने उद्देश्यले भारततिर हिँडेका थिए। उनी नेपाल नफर्किकनै ब्रह्मलीन हुन चाहन्थे, तर महेन्द्र राजाले निकै कर गरेर उनलाई नेपाल फर्काउन बाध्य गराए। उनी नेपाल फर्केर आउने बित्तिकै उनलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गरियो। उनले उपकुलपति भएर काम गर्दा विश्वविद्यालयको विविध क्षेत्रमा महत्त्वपूर्ण कार्य गरेकोले उनको चर्चा सर्वत्र फैलियो। उनले शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण योगदान त पुर्याएकै थिए। भाषा सुधार्ने क्रममा विक्रम सम्वत 1991मा रूपमती उपन्यास लेखेर नेपाली समाजको जीवन्त चित्रण गरेका थिए। यो उनको पहिलो उपन्यास हो। माध्यमिककालीन तिलस्मी उपन्यास परम्पराको अन्त्य गर्दै आधुनिक उपन्यास परम्पराको प्रारम्भ गरेको उनको यो उपन्यास उपन्यास परम्पराकै एउटा कोसे ढुङ्गो बन्न पुग्यो। यसमा मूलत नेपाली जनजीवनका विविध घटना परिघटनालाई सङ्गालेर रोचक ढङ्गले चित्रण गरिएको छ। उनको रूपमती उपन्यास श्रीमती शान्ति मिश्रले अङ्ग्रेजीमा र पाकिस्तानी नागरिक डाक्टर प्राध्यापक ताहिरा निगट तेयरले उर्दू भाषामा समेत अनुवाद गरिसकेका छन्। उनको रूपमती उपन्यास प्रकाशित भएपछि नेपाली उपन्यासले नयाँ मोड लिएको देखिन्छ। यो उपन्यासले नेपाली उपन्यास विधाको मौलिक उपन्यासका रूपमा मान्यता पाएको छ। नेपाली समाजका यथार्थ घटना समेटी लेखिएका यस उपन्यासमा आदर्शोन्मुख यथार्थवादी धाराको प्रयोग गरिएको छ। उनको दोस्रो उपन्यास चम्पाकाजी 1993मा राणाकालीन समयमा गरिब र धनी बीचको अन्तर सम्बन्धलाई देखाइएको छ। एउटा सम्पन्न परिवारको छोरोलाई प्रतिनिधि पात्र बनाई लेखिएको विवेच्य उपन्यासमा बाबु बाजेले आर्जन गरेको सम्पत्तिको दुरुपयोग नालायक सन्तानले कसरी गर्छन् भनेर देखाइएको छ। यस उपन्यासको मुख्य विषयवस्तु भनेकै युवा पिँढीहरू आफ्नो भविष्य नसोची खालि क्षणिक राम रौसमा लागेर कुलतमा पर्दै गएको कुरा चित्रण गर्नु हो। उनको तेस्रो उपन्यास प्रायश्चित विक्रम सम्वत 1995 सालमा लेखिएको उपन्यास हो। विक्रम सम्वत 2000 भन्दा पहिला नेपाली समाजमा विद्यमान छुवाछुत प्रथा, जातिभेद प्रथा जस्ता दुष्प्रथाभित्र अडिएको समाजले सामाजिक मर्यादा बचाउन गरेको स्वाङलाई यस उपन्यासमा प्रस्तुत गरिएको छ। यस उपन्यासमा नेपाली समाजका शोषक र सामन्तबाट सोझा सिधा मानिस कसरी चक्र वृद्धि दरको ब्याजमा निस्कनै नसक्ने गरी फस्छ भन्ने देखाइएको छ। उनको चौथो उपन्यास प्रेम विक्रम सम्वत 2005 सालमा प्रकाशित उपन्यास हो। यसमा समाज सुधार्न नारी शिक्षा अपरिहार्य रहेको कुरा प्रस्तुत गरिएको छ। यस उपन्यासमा नेपालका पहाडदेखि तराईसम्मको, गाउँदेखि सहरसम्मको, गरिब र सर्वहारा वर्गदेखि खानदानी धनाढ्य वर्गको आर्थिक तथा सामाजिक दुरावस्थालाई चित्रण गरिएको छ। त्यस्तै उनको अर्को उपन्यास हो हेरफेर। यो उपन्यास लेखनका दृष्टिले 2007 सालको भए पनि प्रकाशनका दृष्टिले 2049 सालमा मात्र प्रकाशित भयो। यस उपन्यासमा मूलत प्रजातन्त्र आएपछि राजनीतिक विषयवस्तुलाई केन्द्रमा राखी समाजका विविध पक्षको चित्रण गरिएको छ। यसमा एक पक्ष यथास्थितिवादी र अर्को पक्ष परिवर्तनकारी भएपछि हुने सामाजिक, राजनैतिक, आर्थिक द्वन्द्वलाई नाटकीय ढङ्गले प्रस्तुत गरिएको छ। मूलत उनका उपन्यासमा आदर्शोन्मुख यथार्थवादी प्रवृत्ति, सामाजिक यथार्थवादी प्रवृत्ति, सामाजिक सुधारवादी प्रवृत्ति, समस्याको उत्खनन गरी सुधारवादी दृष्टिकोण समेत उनका उपन्यासमा पाइने प्रवृत्तिगत दृष्टिकोण विशेषता हुन्। उनले निम्न, मध्यम र उच्च वर्ग दुवै वर्गका पात्रहरूलाई उपन्यासमा समावेश गरेका छन् भने सहरी तथा गाउँले दुवै परिवेशलाई उपन्यासमा समावेश गराएका छन्। उपन्यासको शिखरमै उभिएका पाण्डेको पहिलो प्रकाशित पुस्तक भने कथा विधाको रहेको पाइन्छ, जुन सन् 1933मा बनारसबाट छापिएको थियो। यो नीतिकथा समुच्चय नामले प्रकाशित थियो, जसमा इसाप्स फेबल्सका कथाहरूलाई आफ्नै पाराले नेपालीकरण गरी त्यसमा नेपाली दन्त्यकथा जोडेर तयार पारिएको थियो भने नवरत्न कथा सङ्ग्रह 1993मा भारतीय इतिहासको 9वटा घटनालाई कथात्मक ढाँचामा लेखी यस कृतिमा समावेश गरिएको थियो। उनले उपन्यास र कथामा मात्र होइन, एकाङ्की र हास्य व्यङ्ग्य लेखनमा समेत कलम चलाएका थिए। उनले हाम्रो गौरव हाम्रो नेपाल जस्ता एकाङ्की, इसप नीतिकथा नामक अनुवाद साहित्य, नेपाल आजाद सङ्घ उर्फ साँडे सङ्घ जस्तो हास्य व्यङ्ग्य, सन्त दर्शन भाग 1 र भाग 2 जस्तो धर्म संस्कृतिको पुस्तक लगायत भारतको संक्षिप्त इतिहास भाग 1 र भाग 2 नामक ऐतिहासिक पुस्तक लेखेर आफ्नो दक्षताको छवि प्रस्तुत गरिसकेका छन्। नेपाली भाषा, साहित्य तथा शिक्षाका क्षेत्रमा अहम भूमिका निर्वाह गर्ने पाण्डेलाई श्री 3 जुद्ध शमशेरबाट गोर्खा दक्षिण बाहु चौथा र सरदारको पदवी दिइएको थियो। त्यस्तै पद्म शमशेरले त्रिशक्ति पट्ट तेस्रो पदक दिएका थिए भने राजा महेन्द्रले पहिलो दर्जाको गोर्खा दक्षिण बाहु सम्मान प्रदान गरेका थिए। उनले जस्तो काम गरे सोही अनुसारको अलङ्कार, पुरस्कार र पदकहरू निकै प्राप्त गरिरहे। जीवनको उत्तरार्धमा पुगेपछि उनलाई न त घर परिवार र सांसारिक मोह नै रह्यो, न त साहित्यिक रस नै रह्यो। उनी त आध्यात्मिक पथ समातेर भजन कीर्तनमा लीन हुन थाले। उनले बनारसको केदारघाटमा ब्रह्मलीन हुने इच्छा राखेका थिए। सोही अनुरूप उनकी धर्मपत्नी चितकुमारी र उनका छोराहरू माधवराज, कृष्णराज र बद्रीराज तथा छोरीहरू रमादेवी र श्री भण्डारीले त्यहीँ पुर्याए। उनलाई त्यहाँ पुर्याएको 10 दिनका दिन विक्रम सम्वत 2043 साल चैत्र महिनाको 23 गते सधैँका लागि अस्ताए। धन्यवाद। धन्यवाद छ आलेख तयार गर्नुहुने शारदा पराजुलीज्यूलाई र सुलेख पत्रिकालाई पनि धन्यवाद। सुलेख टिम सम्पूर्णलाई पनि धन्यवाद र यो आलेख श्रवण गरी रुद्रराज पाण्डेको बारेमा धेरै जानकारी थाहा पाउनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तल डिस्क्रिप्सनमा रुद्रराज पाण्डेद्वारा लिखित नेपाली भाषाको पहिलो आधुनिक आदर्शवादी उपन्यास रूपमती रहेको छ डिस्क्रिप्सनमा, श्रवण गर्नुहोला। नेपाली भाषा, साहित्य, कला, संस्कृतिलाई माया गरौँ। धन्यवाद।